Hello and नमस्ते everyone, welcome back to our channel again. आज फेरि हामीले नयाँ भिडियो लिएर आइसकेको छौँ आफ्टर सो लङ टाइम भन्नु पऱ्यो होइन। आज फेरि हामी बाहिर जाँदैछौँ, कहाँ जाँदैछौँ भनेर हेर्दै गर्नु होला। तर आज चाहिँ भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर आजको भिडियो सुरुवात गरिदिनु होला। त्यही भन्दै अब चाहिँ हामी बिहानै उठिसकेँ, मैले चाहिँ 9 बज्न लागिसक्यो। अहिले चाहिँ हामी पानी खाँदैछौँ। ब्रेकफास्ट खाएर चाहिँ हामी यहाँबाट निस्किनेवालामा छौँ। हामी चाहिँ ब्रेकनको चाहिँ पेनिफ्यान भन्ने चाहिँ हिलमा चाहिँ जाँदैछौँ होइन। हामी कोसँग जाँदैछौँ भन्दाखेरि हामी चाहिँ आज चाहिँ फेरि हामी चारजना जाँदैछौँ। हाम्रो दुईजना दाइ र दिदी प्लस बुढा र बुढी र म, ए बुढा बुढी र म, बुढी र म है।
Oh my God, बुढा र बुढी म।
सो त्यही छ। अब चाहिँ हामी ब्रेकफास्ट खान्छौँ पहिला होइन, अनि यहाँबाट निस्किन्छौँ। भ्लग नबनाएको धेरै भयो होइन, बोल्न पनि अलिक बिर्सेँ जस्तो लाग्यो। सो त्यही छ। अब एकछिनपछि हामी ब्रेकफास्ट खाएर चाहिँ हामी निस्किने बेला चाहिँ भेट्छौँ, हेर्दै गर्नु होला है त। ल फेरि साथीहरू आज होइन फेरि यस्तो लभली वेदर छ नि होइन। अनि अब I don't know उता चाहिँ कस्तो हुन्छ भनेर, तर यहाँको हाम्रो अहिलेको यहाँ हामी बस्ने गाउँठाउँमा चाहिँ यस्तो लभली वेदर भएको छ होइन, यस्तो बवाल भएको छ नि वेदर होइन। यो वेदरमा चाहिँ ट्याक्क लाएर चाहिँ बस्न पर्ने हुन्थ्यो खासमा चाहिँ होइन। अब के गर्नु होइन, अब आज हामी बाहिर ठ्याक्कै निस्किनु होइन। वेदर देख्न सक्नुहुन्छ यस्तो बवाल, पुरा क्लियर आकाश। अनि हाम्रो यहाँनिर ब्याकयार्डमा चाहिँ घाम लाग्दैछ। जस आजको दिन होपफुली राम्रै हुनुपर्ने हो। वेदरले पनि साथ दिनुपर्ने। अब यताको वेदर त ठिकै छ। अब 2 आवर्स प्लस चाहिँ ड्राइभ गरेर उता जाँदाखेरि चाहिँ अब त्यहाँको वेदर कस्तो हुन्छ I don't know. तर अब वेदर जस्तो भए पनि अब प्रायः हिलतिर त अब माथि डाँडातिर त कुहिरो लाग्ने, पानी पर्ने त्यस्तो हुन्छ। Let's see अब के हुन्छ। अनि त्यही छ, अब एकछिनपछि भेटौँला है।
साथीहरू, हामी चाहिँ फाइनली यहाँ दिदी दाईको घरबाट दिदी दाईलाई पिक गरेर, hi guys,
Hello, good morning.
दिदी दाईलाई पिक गरेर चाहिँ हामी हाम्रो यात्रा अगाडि बढाइसकेको छौँ साथीहरू। अब चाहिँ नियरली कति टाइम देखाएको छ?
1.5 hours.
1.5 आवरमा चाहिँ हामी ब्रेकन पुग्छौँ। Let's see त्यहाँ गएर के कस्तो छ। एक्सपेक्टेसन एकदमै हाई छ, किनभने ब्रेकन भनेपछि त एकदमै नेचर, पुरै नेचरले एकदमै ब्युटिफुल ठाउँ भनेर भन्छ नि त, त्यही भएर सो let's see, expectation एकदमै हाई छ। अब त्यहाँ गएपछि हेरौँ के कस्तो हुन्छ है त। अब हामी चाहिँ हाम्रो यात्रा सुरु गरौँ। Guys, are you guys excited?
Yes.
यतिको जस्तै हुनु पऱ्यो है।
छाता बजाउने ओइ, कसको मुभर्स आयो?
What about you?
Yes, I'm excited.
ओहो, कस्तो यस I'm excited, त्यस्तो पनि हुन्छ।
कसको मुभर्स आयो?
किसका मुभर्स रे बाबा?
म पनि खुसी होला यार मुभर्स आउने मान्छे।
कस्तो मुभर्स आयो साथीहरू। कुनै दिन हाम्रो पनि फेरि आउँछ यहाँ पनि यस्तै मुभर्स। के गर्नु गाह्रो छ, यताबाट उता, उताबाट यता गर्नुपर्ने हुन्छ। सो त्यही हो साथीहरू, अब चाहिँ हामी निस्किसकेको छौँ। अहिले चाहिँ रिसेन्टली 9:17 भएको छ बिहानको। सो अब चाहिँ हामी जान्छौँ साथीहरू, त्यसपछि we'll see in a bit, bye. साथीहरू, we are finally here. हामी चढ्न लागेको डाँडामा चाहिँ, डाँडाको त्यहाँ तल पार्किङ रहेछ, त्यहाँ पार्किङमा चाहिँ हामी आइसकेको छौँ। र मैले भर्खरै एकचोटि ढोका खोलेको थिएँ कि यस्तो डेन्जर हावा आएको छ, यस्तो डेन्जर हावा आएको छ कि विक डे चलिरहेछ नि त, अनि त्यही भएर आज चाहिँ कुन डे हो? आज ट्युसडे हो। अनि मान्छेहरू खासै हुन्न होला भनेर सोचेको त है, उता रोडबाट आउँदासम्म त्यहाँ पारी डाँडामा हेरेको त यत्रो के त्यो के भन्छ नि मान्छेको लाइन कि त्यो टाढादेखि नै देख्ने कि त्यो मान्छेको कमिलाको टाउको जस्तो पुरै यति धेरै मान्छे। अनि बाहिर डेन्जर हावा चलेछ साथीहरू। अब चाहिँ टक्कसँग रेडी भएर जानुपर्ने हुन्छ। मैले चाहिँ क्याप लगाएको छु अनि मेकअप केही पनि गरेको छैन मैले, जस्ट मेरो स्किन केयर गरेर हल्का मस्कारा मात्रै लगाएको छु। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ साथीहरू। बाहिर त डेन्जर यस्तो हावा चलेछ, यस्तो हावा चलेछ, के कुरा गर्नु। हामी चाहिँ यहाँदेखि माथि हिँडेर त्यहाँ डाँडामा पुग्ने हो।
होइन, हामी सुरु भएर अब हामी यसो गरेर यसो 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 गरेर यहाँ पुग्छ होइन, यहाँदेखि यसो यहाँ जान्छ।
हामी फेरि सर्टकट आउँदैनौँ कि नि, लङ कट आउँछौँ हामी फेरि।
ए ओके, त्यही छ साथीहरू, हाम्रो यात्रा चाहिँ हामी चाहिँ यहाँदेखि सुरु गरेर यसो यसो गएर यहाँ पुग्छौँ, अनि यहाँबाट यहाँ पेनिफिनमा पुग्छौँ।
जाऊँ अब हामी जाऊँ।
त्यही छ साथीहरू, अब चाहिँ हामी निस्क्यौँ होइन।
ल साथीहरू, हाम्रो पेनिफिनको
बोले भाइ, अब के बोले, के बोले, के जथाभावी बोले?
पेनिफिन। ल साथीहरू, हाम्रो पेनी फ्यानको यात्रा चाहिँ सुरु भइसकेको छ।
मरल है।
अनि हाम्रो स्टार्टिङमै हामी चाहिँ कार पार्क गरेर, कार पिक गरेर पनि सब गुटु भएर हाम्रो सामान लिएर चाहिँ हामी प्रस्थान भइसकेको छौँ। अनि देख्न सक्नुहुन्छ हाम्रो स्टार्टिङमा चाहिँ यस्तो छ, पछाडि मान्छेहरू टन्नै छ होइन। स्टार्टिङमा यस्तो दामी एउटा यहाँनिर सानो स्ट्रिम छ होइन, यस्तो बवाल छ यहाँनिर होइन। अब धेरै पछि हामी चाहिँ यसरी हिँडेको होइन, त्यो चारजना छौँ।
अनि मान्छेहरू चाहिँ यति धेरै हिँडिरहेको छन् यहाँनिर, कमिलाको ताती यस्तै छ होइन। सो त्यही छ, यहाँ माथि देख्न सक्नुहुन्छ मान्छेहरू कति धेरै छ भनेर होइन। यहाँनिर देख्न सक्नुहुन्छ ल, तर अलिक यहाँ त सधैँ देखाएको छैन रहेछ, यसमा चाहिँ खासै देखाएको छैन, तर मान्छेहरू चाहिँ टन्नै छ साथीहरू। सो आज वेदर पनि बवाल, वेदरले नै हामीलाई साथ दिइरहेछ, त्यही भएर अब रमाइलो हुनुपर्ने। यहाँ पछाडि वुड ब्लक देख्न सक्नुहुन्छ, तर यो ठाउँ यस्तो लभली छ, लभली। अनि हाम्रो अगाडि यहाँ लभ बर्ड्सहरू हुनुहुन्छ, दुईजना हाम्रो लभ बर्ड्स हुनुहुन्छ यहाँनिर।
ल
अनि अगाडि लभ बर्ड्स, यहाँ चाहिँ लेला मज्नु हामी दुईजना।
लेला लेला।
ओ यस्तो दामी हावालाई साथीहरू, बोलेको सुनिसकेको छैन, थाहा छैन, तर म बोल्नु चाहिँ बोल्छु। ठिक छ साथीहरू, हात गलेमा एकछिनपछि भेट्छु है। साथीहरू, अब चाहिँ हाम्रो यात्रा हुँदैछ होइन। अनि यहाँनिरको यो जुन यो पहाड यो खोला छ नि, खोलाले यस्तो बवाल देखिने नि यहाँनिर होइन, टक्क लगाएर म देखाइदिन्छु है त। हामी तल तल कार पार्कबाट आएको होइन, कार पार्क चाहिँ यहाँ तल हो भनेदेखि हामी आउँदा यसरी सरर आउँदा चाहिँ यसरी यहाँनिर चाहिँ यस्तो खोला छ, सट्ट भएर यो दृश्य हेर्दाखेरि चाहिँ बवाल देखिन्छ साथीहरू। मान्छे देख्न सक्नुहुन्छ, प्लस यहाँनिर घोडा पनि रहेछ होइन। सो त्यही छ साथीहरू, अब हाम्रो यात्राहरू हुँदैछ, मान्छेहरू टन्नै आउँदैछ पछाडि, मैले भनिरहेको छु अघिदेखि होइन। अब यहाँनिर अरू बेला चाहिँ अब कुहिरो लाएर पुरै हुन्थ्यो भने कुहिरो अब एकछिनपछि लाग्न सक्छ, लाग्छ नै, तर अहिले चाहिँ घाम लागेर चाहिँ टिलिक्क भएको छ। सो रमाइलो भइरहेछ। डाँडा चाहिँ एकदम माथि छ। तपाईँहरूलाई नेचर कतिको मनपर्छ होइन? म चाहिँ नेचर लभरै हो, तर भिडियोहरू चाहिँ अब नेचरको भिडियो चाहिँ खासै हाल्न पाएको छैन, भनेको मतलब अब हाइकिङ साइकिङ अलिक जानु पाएको छैन अहिले चाहिँ। तर मलाई चाहिँ एकदम मनपर्छ नेचर चाहिँ, यस्तो डाँडा काँडामा हिँडेर होइन नेचर हेर्नु चाहिँ मलाई बवाल नै लाग्छ साथीहरू होइन। यस्तो बवाल देखिरहेको छ यहाँबाट होइन। अब यहाँनिर सानो यहाँ खोल्सा बगिरहेको छ सरर पारेर, यी देख्न सक्नुहुन्छ यहाँनिर पानी छुँदैछ बुढीले होइन। यहाँको यस्तो भ्यू हेर्नु न, अब यस्तो बवाल छ, यस्तो बवाल छ, यस्तो बवाल छ होइन, भनेर साध्य नै छैन। अब हुन पनि फेरि अब सबैलाई अब कस्तो ठाउँ सबैको मनपर्ने एउटै ठाउँ पनि हुँदैन होइन। मलाई चाहिँ जस्ट नेचर मनपर्छ भनौँ न। अझै मलाई धेरै ठाउँ जानु छ यस्तो होइन। अब फेरि नेक्स्ट टाइम हामी लेक डिस्ट्रिक्ट जान्छौँ। लेक डिस्ट्रिक्ट चाहिँ यस्तो बवाल छ, यस्तो बवाल छ, कस्तो त्यो मनै चिसो हुने खालको, त्यो सेटिस्फ्याक्सन हुने खालको ठाउँ छ त्यो चाहिँ।
गर्मी भयो यार अब त।
अघि ज्याकेट लगाएर हिँडेको, अहिले गर्मी भयो, मैले त ज्याकेट फुकालिसकेँ, तिमीलाई पनि गर्मी हुन्छ मलाई थाहा छ। सो त्यही छ, अब अहिले रस छैन, सर आनन्दले हिँड्दै जाने हो बिस्तारी होइन, टक्क लाएर। अनि जस मान्छेहरूको यहाँ यति धेरै क्राउड छ नि, यहाँ आधी मान्छे त चढेर पनि फर्किसक्यो, हाम्रो चाहिँ भर्खर स्टार्टिङ हुँदैछ। लास्ट टाइम हाम्रो मारुतिको भिडियो हेर्दाखेरि कस्तो थियो होइन, अलिकति झ्याउ थियो, त्यति बेला भिडियो राम्रो बनाएको थिएन। जो अहिले पनि अब यो चाहिँ त्यसरी केहीको लागि होइन, एउटा मेमोरीको लागि यहाँ गएको थियौँ भनेर पछि हेर्नलाई म मेन हामीले बनाउनु भनेको चाहिँ त्यो हो, हाम्रो चाहिँ इन्टेन्सन चाहिँ अब अहिले हामीले मेमोरी क्याप्चर गरेर राख्यो भने चाहिँ पछि हेर्न मिल्छ, ओहो हामी यहाँ गएको थियौँ भने एउटा लाइफ टाइम मेमोरी हुन्छ भनेर चाहिँ जहिले हामी भिडियो बनाउँछौँ प्रायः जसो चाहिँ बाहिरतिर निस्किँदाखेरि। सो त्यही छ।
भिडियो बनाउने मेन मोटिभ नै त्यही नै हो।
पछि यसो बच्चा बच्चा देखाउँदा नि ओहो यी बुढाबुढी त यहाँ गएको रहेछ भनेर बच्चा बच्चीहरूले भन्छन् भनेर चाहिँ हामीले यसो उनीहरूलाई पनि ल हाम्रो एरामा चाहिँ हाम्रो सिचुएसनमा चाहिँ यस्तो थियो भनेर देखाउनलाई मात्रै हो साथी। हामी चाहिँ हिँडिरहेछौँ, एउटा डाँडा कट्यो, अब आइपुग्यो भने फेरि अलिकति माथि गयो, फेरि अर्को डाँडा देखिँदैछ होइन। जतिवटा डाँडा गयो त्यतिवटा डाँडा रहेछ साथीहरू यहाँ। सो हाम्रो यात्रा जारी छ। हावा चाहिँ बेला बेलामा यस्तो चलेको छ कि फेरि उडाएर फेरि जेरोमै रिस्टार्ट गर्ला जस्तो भइरहेछ। सो मान्छेहरू यहाँ टन्नै छ, मैले भनिरहेको छु मान्छेहरू यति धेरै छ होइन, फ्यामिली होइन, गर्लफ्रेन्ड बोयफ्रेन्ड त नभनौँ, हामी बुढाबुढी चाहिँ छ।
अर्को थाहा भएन।
सो त्यही छ, यहाँ चाहिँ डग पनि हाइकिङ गर्न आएको छ साथीहरू। हो ठ्याक्कै मान्छे यहाँ चाहिँ कुकुरलाई पनि मान्छेले हाइकिङ गर्न ल्याएछ साथीहरू। सो त्यही छ, अब हावा यस्तो चलेछ कि बोलौँ भन्यो भने अब हावाले बोलेको केही बुझिँदैन होइन। त्यही भएर अब चाहिँ म सिधै एकैतालमा गएर तपाईँहरूलाई माथि त्यो टुप्पोमा, ऊ त्यो माथिको टुप्पोमा गएर मात्रै देखाउँछु है त। ल साथीहरू देख्न सक्नुहुन्छ, अलिकति माथि आएपछि चाहिँ हामीले यस्तो भ्यू देखिरहेको छौँ यहाँबाट टक्क लाएर। अब म तपाईँहरूलाई मेरो छाया देखाउँछु, यो चाहिँ म है साथीहरू, this is me. अब अझै हामी माथि पुग्न पर्ने ऊ माथि डाँडामा छ। तिनमा ठिक छ, गुड। ल त्यही साथीहरू, हाम्रो यात्रा बढिरहेछ, यात्रा कठिन छ, तर कठिन यात्रा हिँडेपछि मात्रै के अरे
सबर का फल मीठा होता है।
सबरका फल मिठा होइन, सबरको फल मिठो प्लस कठिन यात्रा गरेपछि मात्रै आफ्नो गन्तव्यमा पुगिन्छ भने जस्तै हामी पनि हाम्रो गन्तव्यमा कठिन यात्रा गरिरहेछौँ। कठिन त नभनौँ, अलिकति कठिन होइन। सो त्यही छ। अब यहाँबाट चाहिँ अब छन चाहिँ केही छैन साथीहरू, डाँडाबाट टक्क सबै हो, डाँडा काँडाहरू मात्रै छ, नाङ्गो डाँडाहरू छ। सो यहाँ चाहिँ अझ त्यो स्नोफल हुँदा चाहिँ यो सबै सेतै हुन्छ साथीहरू, त्यतिखेर झन् बवाल हुन्छ। तर त्यतिखेर आउनु अलिक गाह्रै पर्छ होइन, किनभने टेम्परेचर एकदम लो हुन्छ अनि के अरे लेक लाग्ने सम्भावना हुन्छ यदि कोही मान्छे चाहिँ के अरे हाइटसँग चाहिँ त्यति फ्यामिलियर छैन भनेदेखि चाहिँ। सो अब अलमोस्ट हामी चाहिँ फर्स्ट हाम्रो चेक पोइन्टमा पुग्न लाग्छौँ। यत्रो धेरै हिँडिसक्यो होइन तल, तर अब यहाँबाट हेर्दा चाहिँ पछाडिबाट हेर्दा चाहिँ त्यही नजिकको जस्तो देखिन्छ, तल देख्न सक्नुहुन्छ those two blocks होइन। फेरि घाम चाहिँ यताबाट लागेको छ कि, त्यही भएर यताबाट भिडियोमा चाहिँ क्लियर देखिन्छ होइन। अब फेरि यता फर्केर यसरी बनायो भने चाहिँ अलिकति कालो देखिन सक्छ, त्यही पनि समस्या छैन, समस्या छैन। आफ्टर सो लङ टाइम हामी चाहिँ यसरी हाइक गर्दैछौँ। मार्दी हाइक चाहिँ हाम्रो रिसेन्टली हाइक थियो, तर हुन त यो त्यति साह्रो लामो चाहिँ होइन, तर पनि अलिकति लामो छ, नर्मल यसो टाइम पास हुने खालको हो होइन। सो पछाडिको डाँडातिर चाहिँ यस्तो बगर स्लोप छ क्या, तर अहिले यसरी क्यामेरामा हेर्दा चाहिँ देखिँदैन होइन, तर पनि खतरा क्या, यस्तो बवाल मजा आउने होइन। सो अनि यहाँको मान्छेहरू चाहिँ यस्तो एडभेन्चर हुन्छ कि होइन, इभन हाम्रो त अब बच्चाहरू, ओ वाउ, बच्चाहरूलाई त अब बच्चाहरू त के, हामी त अलिकति ठुलो हुँदा त हामीलाई चाहिँ डाँडा चढ्न दिँदैन थियो नेपालमा हुँदा होइन। हाम्रो नेपाली कल्चर भनौँ न, नराम्रो भन्न खोजेँ होइन, तर मैले चाहिँ हाम्रो यो फरेनर र हाम्रो बिचको डिफ्रेन्स चाहिँ भन्न लाग्यो मैले। सो कस्तो भन्नाले अब यहाँको मान्छेहरूले चाहिँ नर्मली के भयो, नर्मली चाहिँ अब हामीलाई त अलिकति ठुलो हुँदा त हामी हिँड्न पाउँदैन थियौँ। अब यहाँ चाहिँ फेरि पक्का यत्रो बच्चा, इभन त्यो बोकेर लिएको बच्चाहरूलाई पनि हाइक गराउँछ होइन, माथि डाँडामा लान्छ घुमाउँछ होइन, which is good एक तरिकाले। त्यही अनुसारले उनीहरूको ग्रोन अप हुन्छ अनि उनीहरू डिफ्रेन्ट डिफ्रेन्ट इन्भाइरोमेन्टमा चाहिँ खेलेर चाहिँ अझ उनीहरू चाहिँ स्ट्रङ हुन्छ जस्तो लाग्छ क्या मलाई। त्यही हो। अब अहो माथि उडिरहेको छ है। अनि बवाल हो भने यहाँ त कुकुरले नै हाइक गर्छ, मैले भन्छु साथीहरू, कुकुरले नै हाइक गर्दैछ यहाँ चाहिँ। सो साथीहरू यार, कुकुरले हाइक गरिसक्यो, तपाईँहरू हाइक नगर्ने के हो यार? कुकुर उठ्नुहोस्, यसो नेचरतिर आउनुहोस् है। कुकुरले चाहिँ तपाईँको चाहिँ यत्रो ब्रेकन बिकन्समा आएर चाहिँ हाइक गरिसक्यो, तपाईँहरू अझै सुतेर बस्नुहुन्छ। उठ्नु ल है, उठेर हामी 2 घन्टा ड्राइभ गरेर हामी यहाँ आइसक्यौँ है।
Wake up.
Wake up guys, उठेर यसो डुल्ने सुल्ने घुम्ने भन्दैमा फेरि अब काम छोडेर घुम्नु चाहिँ भएन। उठेदै उठेन म चाहिँ भनौँ त, यता जानुपर्ने रहेछ नि त। ल साथीहरू, अहिले हामी अलमोस्ट अब एउटा माथिको पिक हिल चाहिँ आइपुग्नु लागिसक्यौँ। यहाँनिर आइपुगिसक्यौँ, हेर्दैछ साथीहरू। ल यी यहाँनिर चाहिँ हामी आइपुगिसक्यौँ, तर यहाँभन्दा नि अझ उता छ भन्छ क्या अरे, आएर न आएर न, मेरो त फर्स्ट टाइम हो होइन। जस मान्छेहरू चाहिँ यहाँ पक्का रेस्ट गरेर बसिरहेछ, म देखाइन्छ यहाँ टक्कै खाँदै बस्दै टक्कै डाँडाको छेउमा बसेर। तर जस टाइम पास होइन को लागि चाहिँ ठिकै लाग्यो मलाई चाहिँ। साथीहरू टक्क लाएर यहाँनिर आइपुगेछौँ हामी चाहिँ। म चाहिँ अहिले चाहिँ पछाडिको भ्यू मात्रै देखाइन्छु तपाईँहरूलाई। मान्छेहरू टन्नै छ यहाँनिर होइन। अब यहाँबाट कस्तो देख्छ है त। आए यत्रो अलमोस्ट 1 आवरको हाम्रो, ओ हाम्रो 1 आवरको चाहिँ हाम्रो उयो अनुसार चाहिँ कतिको के छ भनेर देखाउँछ। ओ हावा त यार, यस्तो हावा लागेको छ मासला। ल साथीहरू, हावाले बोलेको सुनेन होइन, मान्छेले ढकालिरहेको छ साथीहरू यहाँनिर। क्याप उडाउला जस्तो भयो फेरि यार। ओ ल ल ल साथीहरू, यस्तो हावा लागेको छ होइन भने चाहिँ, यस्तो हावा लागेको छ, क्याप चाहिँ अब उड्छ जस्तो लाग्यो यार। ठिक छ? ओ रियली? ल क्याप उड्यो, जाऊ न, कुद न, कुद न। देख्नुभयो साथी होइन, क्याप कसरी उडाउँछ भनेर। यहाँ चाहिँ क्याप चाहिँ च्याप्प समातेर आउँछ साथीहरू है।
ओइ बन्द हुँदैन हावा, हावा रोकिँदैन। ल ए दाइको कपाल हेर्नु त, हेर्नु। ओइ कपाललाई यस्तो बनाएछ साथीहरू है, हेर्न सक्नुहुन्छ यहाँ। ओ नो, ओ नो, ल साथीहरू यस्तो हावा लागेको छ, देख्न सक्नुहुन्छ मेरो कपाल। ल अब यहाँनिर भिडियो बनाएर अलिकति भन, पुरै साउन्ड आइरह होला। म पछाडिको भ्यू देखाइदिन्छु है त, पछाडिको भ्यू हेर्नु कस्तो बवाल छ भनेर है त। ल माथि आइपुगिसकेपछि ट्याक्क लगाएर यस्तो छ साथीहरू होइन, यस्तो बवाल यहाँ हिलहरू छ होइन, यस्तो बवाल छ। हावा चाहिँ अति नै लागेको साथीहरू, अति नै लाग्यो हावा चाहिँ। अनि अलिकति क्याब लाउनु पनि डर हुने क्या, क्याब लाउनु पनि डर हुने हो। अनि हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। अनि यहाँको अलिअलि क्राउड देखाइदिन्छु म यहाँनिर कति धेरै हुन्छ भनेर। यता भयो तर त्यति धेरै मान्छेहरू यहाँ आइपुग्छ साथीहरू होइन। सबैजना आफ्नो फ्यामिली होइन, फ्यामिली फ्रेन्डसँग आउनलाई चाहिँ गुड प्लेस रहेछ भन्छु म चाहिँ होइन। अब हावाले यहाँ केही बोल्न दिएन क्या साथीहरू। नु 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 नु। दिदी उडाउला है, उडाउला है दिदी। अब चाहिँ साथीहरू चिसो भयो क्या यहाँनिर मलाई। साथीहरू यहाँनिर चाहिँ यस्तो हावा, ओ मासला यस्तो हावा लागेको छ कि साथीहरू होइन, क्यामेरा पनि हल्लाइरहेको छ। ओ नो,
मेरो नाकको दुईटा प्वाल पनि खुलेर हावा यहाँ छिरेर आँखाभित्रसम्म पुगिसक्यो हावा।
ए ल यस्तो हावा लाग्छ साथीहरू होइन। ओ कुरै नगर, आवे कुरै नगरु। हावाले चाहिँ यहाँनिर चाहिँ अलिकति वेट कम भएको मान्छेहरू चाहिँ प्लिज नआउनु होला, ढुङ्गा हालेर आउनु होला 5-6 केजीको।
म यो भिडियोको मार्फतबाट एकजनालाई मात्रै के नोटिस गर्न चाहन्छु भने, सन्जिना दिदी प्लिज नआउनुहोस्, यहाँ उडाउँछ। दिदीलाई पनि देखाउँछु। दिदी, सन्जिना दिदीलाई के भन्न चाहनुहुन्छ?
दिदी गोजीमा 5-5 केजी राखेर आउनु होला दुई साइड।
उडाउँछ नत्र। भाइ दिदीलाई के भन्न चाहनुहुन्छ?
हजुर दिदी तपाईँ नआउनुहोस्,
सन्जिना दिदीलाई। उडाउँछ दिदी, हामीलाई त उडाउनु लाग्छ, प्लिज नआउनुहोस् तपाईँहरू। आउने हो भने हामीलाई साइड साइडमा यसरी यसरी राखेर मात्र आउनुहोस्, अनि मात्रै तपाईँ सफल हुन्छ यहाँ आउनु, न त उडाएर एकचोटि फेरि तल पुऱ्याइदिन्छ।
ओ ल साथीहरू मैले ओ के एउटा ल अब एकछिनमा चाहिँ भेट्न पर्ने हुन्छ, किनभने यहाँनिर चाहिँ यस्तो हावा लागिरहेको छ होइन, हावाले चाहिँ यहाँ उडाउँछ। ए साथीहरू ल ल एकछिन म यहाँ सुत्छु अब। ल अब यहाँ बसेर गफ गरौँ भने अब के भन्छ हावा चलेर केही सुनिँदैन होइन साथीहरू। अब यहाँ टोपी उडायो भने को जिम्मेवारी होइन, भएको एउटा टोपी हो।
साथीहरू हावाले हेर्नुहोस् यहाँ
साथीहरू यहाँ देख्न सक्नुहुन्छ हावा, यो यति अन्दाजा लाउनु कि यति कति हावा छ भनेर अन्दाजा लाउनु सक्दैन।
नाकबाट नाकको यहाँ अघि नाक बन्द माथि चढ्दाखेरि अनि अहिले चाहिँ फेरि नाकको प्वाल खोलेर आँखाबाट आँसु नै आइसक्यो, त्यस्तो हावा चल्यो।
ल साथीहरू क्याप उडाएको हावाको रफ्तार कतिको पेसमा छ भनेर तपाईँहरूले थाहा पाइसक्नुभयो, कति स्ट्रङ यहाँको वेभ छ भनेर थाहा पाइसक्नुभयो होइन साथीहरू। अब भिडियो पनि अब क्याप्चर भएछ। मैले चाहिँ तपाईँहरूलाई चाहिँ कतिको पेसमा हावा छ भनेर चाहिँ देखाउन खोजेको थिएँ, तर मेरो क्याप पनि उडाइदिइसक्यो। त्यति भएपछि तपाईँले बुझ्नुभयो होला कतिको चाहिँ यहाँनिर चाहिँ हावा चलिरहेछ भनेर होइन। अलिकति यतापट्टि आइसकेपछि अलिकति यहाँनिर चाहिँ विन्ड ब्रेक हुँदो रहेछ, अनि अलिकति यता आएपछि चाहिँ ठिकै छ भन्नु पऱ्यो होइन। अनि हाम्रो यहाँ दुईजना लभ बर्डहरू हुनुहुन्छ। मजा आइरहेछ, दामी भइरहेछ है। दामी भयो नि, झन्डै डाँडापारी कटाइदियो यार, यस्तो लात्तीले हानेर यस्तो गरेर खुट्टाले क्याच किचेर रोकेँ नि मैले। डाँडा चाहिँ अब लास्ट डाँडा यही होला, सबभन्दा अग्लो डाँडा आइपुग्यो। यहाँ माथि पनि डाँडा छ। सो अब चाहिँ सिँढीमा माथि पुगेर देखाउँछु है, किनभने हावा पनि चलिरहेको छ। साथीहरू अलिकति माथि आइपुगेपछि यहाँनिर यस्तो ओर्ला भिरालो रहेछ नि होइन, त्यो भिरालोमा नि मान्छेहरू चाहिँ स्टिल हिँडिरहेको छ क्या। अनि यता तल आएपछि देख्नु तल चाहिँ यहाँ चाहिँ एउटा पोन्ड रहेछ क्या, त्यो चाहिँ बवाल होला, यस्तो चिसो पानी होला, फ्रेस होला होइन। यहाँबाट टक्क देखिने भ्यू चाहिँ यो हो साथीहरू होइन। अब क्यामेरामा अलिक राम्रो देख्छ तर साथीहरू होइन, यता फेरि यो हो लास्ट हाम्रो डेस्टिनेसन, हाम्रो गन्तव्य भनेको चाहिँ। अनि अघि नै अब क्याब उडाइहाल्यो, अब क्याबको पैसा नि यस्तो गर्नुभयो साथीहरू। साथीहरू एउटा ब्याड न्युज दिनुपर्ने हो नि त यार, अघि क्याब उडाउँदाखेरि त्यो मैले त्यो देखाउँदा देखाउँदै हाम्रो त्यो के अरे हाम्रो चस्माको कभरै उडाइदिएछ साथीहरू। यहाँनिर मैले झुन्डाइरहेको थिएँ कि, यहाँनिर झुन्डाइरहेको थिएँ, अनि भर्खर पो अहिले हावाले ट्याक्टर गरेर यस्तो नि हेरेको त चस्मा नै उयो यो बुढीले लगाएको चस्माको कभर चाहिँ मैले बोकिरहेको थिएँ, त्यो कभर उडाइदिएछ क्या साथीहरू। अब त्यो कभर कहाँ पुऱ्याइदियो होला आफै विचार गर्नु त, धन्न त्यहाँ चस्मा चाहिँ राखिदिएन क्या, यहाँ क्लिप गरेर राखेको पनि हरायो क्या साथीहरू। अब यहाँ अब के गर्नु, अब यस्तै छ है त। ल अब यस्तै भयो, एउटा चस्माको खोल हराइहाल्यो। अब चाहिँ त्यो चस्माको खोल चाहिँ कसैले भेटाइदिनु भयो भने चाहिँ प्लिज सम्पर्क गर्नु होला, म फोन नम्बर तल राखिदिन्छु भनेर भन्न पनि नमिल्ने होइन, अब के गर्नु। ल ठिकै छ, अब हरायो समस्या छैन। अब हामी यहाँ डाँडामा पुग्न लागिसक्यौँ, अब जे हरायो हो जे भयो ठिकै छ, अब माथि गएर भेटौँला है त। ल ल साथीहरू, हामी यहाँ हाम्रो फाइनल हाम्रो अन्तिम गन्तव्यमा हामी आइपुगिसकेको छौँ। अनि फोटो खिच्नलाई चाहिँ फेरि त्यहाँ डेन्जर लाइन रहेछ साथीहरू। अनि भोक पनि फेरि एकदम भोक लागिसक्यो कि, अब लन्च पनि खाइएन। त्यो पर भिड देख्नुभयो नि, यो लाइन चाहिँ के को हो भन्दाखेरि चाहिँ त्यहाँनिर फोटो खिच्नको लागि लाइन है साथीहरू। सो अब त्यो फोटो खिच्न लाइन बसेर चाहिँ कति बेला चाहिँ हाम्रो पालो आउँछ थाहा छैन। त्योभन्दा अघि चाहिँ अब यहाँ हामी चाहिँ यहाँनिर क्विक यहाँनिर बसेर चाहिँ हामी अलिकति स्न्याक खानुपर्ने हुन्छ होइन। टक्क लाएर अब हामी यहाँ बसिसक्यौँ साथीहरू होइन। यी देख्न सक्नुहुन्छ यहाँ हाम्रो साथीभाइहरू यता हुनुहुन्छ होइन। कस्तो भइरहेछ तपाईँहरूको?
एकदम रमाइलो।
अलि जाडो पनि हुँदैछ है।
जाडो भइरहेछ?
यस।
ड्रोन उडिरहेछ तल, यता ड्रोन।
ड्रोन होइन त्यो चिलो।
ड्रोन।
मैले उडाएको। ल साथीहरू, फाइनल हाम्रो गन्तव्यमा हामी आइपुगिसकेको छौँ। अब फोटो खिच्न लाइन बस्नुपर्छ, मैले देखाइहालेँ होइन। यस्तो मजा, घाम पनि लागेको छ आज, फेरि वेदरले पनि साथ दिएछ, तर अलिकति हावाले चाहिँ साथ दिएन साथीहरू। टोपी उडाइदियो, चस्मा खोल उडाइदियो, मान्छे उडाइदियो, सबै उडाइदियो साथीहरू। सो अब हामी एकछिन बसेर यहाँ रेस्ट गर्छौँ, टक्क लाएर रेस्ट गरेर अलिकति स्न्याक खान्छौँ, अनि त्यसपछि फोटो खिचेर यहाँबाट फेरि हामी फर्किनु पर्ने हुन्छ, फेरि 1 our back down क्या होइन।
साथीहरू हेर्नुहोस् है, डाँडा आइपुग्यौँ हामी चटपटे। तर चटपटे खानु चाहिँ कसरी खानुपर्छ भन्दाखेरि नत्र त हावाले उडाएर खान नि दिन्न। त्यसरी लिने हो, यसरी लुकाएर अनि यसरी लुकेर खानुपर्छ साथीहरू।
हाम्रो क्विक स्न्याक पनि भयो होइन। क्विक स्न्याक भन्दा नि यसो चटपटे सटपटे चाउचाउ साउचाउ अलिकति स्न्याक खाइयो, खाँदा लन्च खानु पर्ने हो, अलिकति ढिला भइसकेको छ। अब चाहिँ हामी क्विक यहाँनिर चाहिँ मेन हाम्रो यहाँ डाँडामा आइपुगेपछि चाहिँ सबभन्दा अग्लो डाँडामा आएर चाहिँ हामी अब यहाँ हामी फोटो खिच्न लाग्दैछौँ। अब अघि चाहिँ डेन्जर लाइन थियो भने अहिले चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर अहिले चाहिँ लाइन छैन है। अघि डेन्जर लाइन थियो मैले देखाएको थिएँ नि त होइन, त्यही भएर हामी चाहिँ यसमा चाहिँ खिचौँला भनेर वेट गरियो, वेट गरेको चाहिँ फाइदा भयो क्या साथीहरू है। त्यही भएर अहिले चाहिँ अब हामी यहाँ क्विक फोटोसोटो खिच्छौँ, अनि यताको एक दुईवटा भ्यू अलिअलि देखाउँछौँ, अनि फेरि हामी चाहिँ ब्याक इन हुनुपर्ने हुन्छ। त्यही रुट फर्किन्छौँ हामी चाहिँ, जताततै डाँडा काँडा मात्रै छ साथीहरू। फोटोसोटो पनि खिचिसक्यौँ होइन, ट्याक्क लगाएर फोटो खिच्न चाहिँ हो, यहाँनिर चाहिँ फोटो खिचिरहेको थिएँ, अनि फोटो पनि खिच्यौँ। अनि अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ। म एकचोटि एक भ्यू देखाइदिन्छु यताबाट कस्तो देखिन्छ भनेर।
यो चाहिँ राउन्डवाला यताबाट यस्तरी सरर पारेर जान्छ, यस्तो डर लाग्दो स्टिफवाला क्या, डाउन हिल क्या, यस्तो डर लाग्छ होइन, खुट्टै काम्ने खालको क्या होइन। अघि हेर्नु साथीहरू होइन, यहाँबाट देखिन्छ यस्तो डर लाग्दो घाइ छ नि, घाइ हो। क्यामेरामा चाहिँ साह्रो त्यो मुनि नदेखेको कि, तर यहाँनिर रियल आँखाले हेर्दा चाहिँ यस्तो डर लाग्दैछ नि कसम, त्यो खुट्टा नै सरर काम्ने खालको रहेछ क्या, त्यो डर लाग्दैछ होइन। त्यो हेर्दा हेर्दा मात्रै हो क्या, तर डेन्जर ओह्रालो छ क्या होइन। नजान ल, यस्तो छ नि।
साथीहरू, हामी चाहिँ मेन त्यो डाँडामा चढेर चाहिँ ठ्याक्कै त्यसको अपोजिटमा अर्को एउटा यो डाँडा रहेछ। अनि ठ्याक्कै त्यहाँ आएर चाहिँ हामी ठाडै छ कि यहाँ पनि उकालो, त्यो मान्छेहरू गइरहेछ नि यहाँबाट चाहिँ, त्यो मान्छेहरू गइरहेछ नि त्यहाँबाट चाहिँ ठ्याक्कै ठाडै छ उकालो, त्यहाँ चढेर आएर चाहिँ सेसपरि अनि यसरी भुइँमा फ्ल्यात्त परेर बस्दैछौँ हामी चाहिँ यसरी। त्यहाँबाट हिँड्दै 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 चाहिँ हामी ठ्याक्कै अर्को ठ्याक्कै त्यसको अपोजिटको डाँडामा आइपुगिसकेको छौँ। अनि यहाँको हावा त अघिदेखि त्यस्तै नै हो, पुरै डेन्जर हावा लागिरहेको छ। यहाँ चाहिँ यस्तो रहेछ, ननस्टप हावा मात्रै आउने, हुन त अब डाँडामा टपमा यस्तै नै हो, तर मान्छे नै उडाउने खालको हावा छ क्या। अनि त्यही भएर अघि नै सुरुमा यो हावा भेट्न साथ हामीले चाहिँ सन्जना दिदीलाई वार्निङ गरेको थियो र म मेरो अर्को साथी सङ्गीतालाई नै वार्निङ गर्न चाहन्छु, तिमी यहाँ आउँदैछौ भने चाहिँ दुइटै गोजीमा, एउटा गोजीमा 10 केजीको ढुङ्गा, अर्को गोजीमा 10 केजीको ढुङ्गा बोकेर चाहिँ आऊ, न त तिमीलाई नै उडाइन्छ फेरि यहाँ, त्यस्तो छ है। अनि यहाँ चाहिँ अब हामी उता गएको छैनौँ, किनभने त्यो उकालो चढेर आएपछि एकदमै खुट्टा गलेर चाहिँ हामी यसै बसिरहेको छ। अब हाम्रो चाहिँ रेस्ट पनि सकिसकेको छ। रेस्ट गरेर चाहिँ हामी अब एकछिन क्विक 2 मिनट मात्रै बस्छौँ। अनि त्यसपछि हामी चाहिँ यहाँदेखि यता पछाडि गएर त्यहाँदेखि तल झर्ने बाटो छ, अनि यहाँबाट घुम्दै घुम्दै एकैचोटि हामी तल जान्छौँ साथीहरू। आज एकदमै दामी वेदर भएछ यहाँ चाहिँ, घाम पनि यहीँ नै छ कि, घाम पनि छेकेको छैन, यहीँ नै छ घाम चाहिँ। तर त्यो भन्दाखेरि चाहिँ साथीहरू हावाले हो कि, हावाले गर्दाखेरि चाहिँ यहाँ धोका पाइयो। हावा त यति धेरै आएको छ कि के कुरा गर्नु, कति कुरा गर्नु हावाको है, हावा त लास्ट धेरै आएको छ। अब चाहिँ हामी फर्किन्छौँ होला साथीहरू, किनभने अब चाहिँ हामी जुन ठाउँमा जुन डाँडा चढ्ने भनेर आएको त्यो चाहिँ अब सकिसकेको छ। अब यहाँ चाहिँ हामी तल झर्छौँ, मान्छे चढ्ने मान्छे भन्दा पनि झर्ने मान्छे धेरै छ। अब चाहिँ हामी यहाँदेखि तल जान्छौँ, त्यसपछि स्ट्रेट घर जान्छौँ कि के, त्यो चाहिँ हामीलाई पनि थाहा छैन। अब let's see के हुन्छ भनेर।
अघि चस्मा हराएको ठाउँ यो हो, चस्मा खोजेको भेटेन होइन, यस्तो हावा चलिरहेछ है। ल अब ठ्याक्कै यो डाँडा कटेपछि हावा ठ्याक्कै बन्द हुन्छ, बन्द हुन्छ भन्दा नि विन्ड ब्रेक हुन्छ क्या। ल म देखाइदिन्छु अब बिस्तारै, अब हावा बन्द हुँदै गयो साथीहरू है। अब यो देख्नु यो माथिको यो मेन अर्को डाँडा, त्यसपछि यो, त्यसपछि यो, अनि यहाँबाट सरर हामी तल अघिको बाटो तल जाने हो होइन। सो अब देख्न सक्नुहुन्छ यहाँ ऊ हावा ब्रेक भइसक्यो साथीहरू है त। ल अब हामी यहाँबाट झर्नु पर्ने हो त। चढ्दा चाहिँ अब अलमोस्ट हामीलाई 1 आवर, झन्डै झन्डै 1 आवर लाग्यो। अब झर्दा चाहिँ सायद 1 आवर नलाग्नु पर्ने हो। अनि चिसोले चाहिँ सिँगान पनि झरिरहेछ। यहाँ रहेछ नि त खाने ठाउँ त खासमा, त्यही भएर सबैजना यहीँ बस्दो रहेछ नि त।
अँ के कपाल हेर्नु
सो अघि चाहिँ हामीले मिस्टेक गरेछ साथीहरू, किनभने यहाँ चाहिँ मान्छेहरू
चटपट उडाउँदै
यस्तो खतरा तरिकाले हामी चाहिँ हावा छेकेर चाहिँ माथि बसेर खायौँ, तर खासमा खानुपर्ने ठाउँ चाहिँ यहाँ रहेछ। किनभने देख्न सक्नुहुन्छ यहाँ पछाडि सबै जति पनि यहाँ मान्छेहरू हुनुहुन्छ सबैजनाले आएर यहाँ विन्ड ब्रेक गरेर खाइरहेको छ। हामी चाहिँ माथि डाँडामा खानुपर्छ भन्ने हिसाबले चाहिँ गएर खाइयो है। त्यही छ। अब तल म देखाइदिन्छु है त। ऊ तल हामी जाने ठाउँ चाहिँ यहाँबाट कहाँ तल हो तल होइन साथीहरू। त्यही भएर अब जस 15-20 मिनट लाग्छ होला सुई सुई हिँड्दाखेरि। अब एकतालमा कार पार्कमा पुगेर देखाउँछु म। यता खोलामा, कार पार्कमा होइन, त्यो अगाडि मैले खोलामा देखाउँछु तपाईँहरूलाई एकचोटि है त। ल साथीहरू, फाइनल्ली हामी स्टार्टिङ पोइन्टमा आइसकेको छौँ। ल टक्क लाएर अहिले हामी चाहिँ स्टार्टिङ पोइन्टमा आइसकेको छौँ साथीहरू होइन। देख्न सक्नुहुन्छ माथि लङ वे होइन, यहाँबाट सरर गरेर त्योभन्दा पनि अझ पछाडि थियो। अनि अहिले चाहिँ यहाँ सरर यहाँ खोला बगिरहेछ, अनि यहाँ सानो पुल छ, यहाँ पानी देख्नु छ, यहाँनिर यस्तो सफा क्लियर पानी छ। यहाँको यो पानी देखेर चाहिँ मलाई टक्क लाएर सर्लक्क मुख धुयौँ कि जस्तो लागिरहेछ, तर ठिकै छ नधुँ अहिले चाहिँ, किनभने अलिक मूत्र विसर्जन गर्नुपर्ने हुन्छ, लास्टै च्यापिसक्यो साथीहरू। सो त्यही छ, हामी स्टार्टिङ पोइन्टमा अब आइसक्यौँ होइन। तर यहाँ हेर्नु नि यस्तो बवाल छ साथीहरू होइन, टक्क यस्तो खोलामा मान्छेहरू तरिरहेको होइन, what a lovely place होइन। ल साथीहरू, त्यस ठाउँ चाहिँ बवाल नै लागिरहेको छ मलाई होइन।
अब हामी स्टार्टिङ पोइन्टमा आइसक्यौँ भनिसक्यौँ मैले, पछाडि देख्न सक्नुहुन्छ। अब चाहिँ हामी यहाँ क्विक टोइलेट जानुपर्ने छ। क्विक अब टोइलेट गएर चाहिँ सब सामान हालेर चाहिँ अब यहाँबाट हामी मुभ हुनपर्छ, किनभने अलरेडी 2:30 भइसक्यो।
2:30 भइसक्यो, जानुपर्छ यार।
अनि त्यही छ है त। ल साथीहरू, अब एकछिनपछि भेटौँ ल। ल साथीहरू, हामी चाहिँ कार पार्कमा आइसकेको छौँ होइन। कार पार्क चाहिँ यस्तो छ, हाम्रो गाडी चाहिँ त्यहाँ पर छ भने चाहिँ कार पार्क चाहिँ यहाँ यति धेरै छ। अनि प्लस अहिले चाहिँ यहाँ आइसक्रिमको स्टल राखिदिएको रहेछ। सो आइसक्रिम बाहेक अरू खाने स्टल चाहिँ केही पनि छैन रहेछ यहाँ। त्यही भएर अहिले हामी चाहिँ आइसक्रिमको लागि यहाँ लाइन बसेको छौँ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एभ्रिवेयर जहाँ पनि क्यु हुँदो रहेछ होइन, फोटो खिच्नदेखि लिएर टोइलेटदेखि लिएर इभन आइसक्रिम खानलाई पनि we are queuing up होइन। सो अब हामी चाहिँ यहाँ क्विक आइसक्रिम खान्छौँ, अनि आइसक्रिम लिएर चाहिँ अब एकछिन यहाँ बस्छौँ, अनि यसो गफसफ हान्छौँ, अनि त्यसपछि चाहिँ गाडीमा जान्छौँ, अनि भेटौँला है त। ल साथीहरू, हाम्रो आइसक्रिम पनि आइसकेको छ। जस यस्तो गर्मीमा ट्याक्क लगाएर आइसक्रिम खान पाइयो साथीहरू। जस त्यही छ, मान्छेहरू लाइन अझै स्टिल बसिरहेको छ। पछाडिको डाँडा देख्न सक्नुहुन्छ। यही डाँडा चाहिँ आज चाहिँ हामीले चढेर आइसक्यौँ होइन। यो जङ्गलले छेकेको, नत्र योभन्दा पछाडि डाँडा अग्लो डाँडा छ क्या। सो त्यही छ साथीहरू, अब चाहिँ आइसक्रिम साइसक्रिम खाएर हामी यहाँबाट निस्किन्छौँ। अनि निस्केपछि अब हामी कहाँ जान्छौँ भनेर थाहा छैन है। अनि अब एकछिनपछि अब भेटौँला, अब देखाइदिन्छ अब घर गइन्छ कि कहाँ गइन्छ, किनभने आज मेन चाहिँ हामीले लन्च खाएको छैन होइन। त्यस कारणले गर्दा चाहिँ अब लन्च चाहिँ अब बाटोमा खाइन्छ अर घर गइन्छ, I don't know, किनभने घर पनि धेरै टाढा छैन, यहाँ 1.5 आवर मात्रै हो। सो अब म आइसक्रिम खान्छु, एकछिनपछि भेटौँला है त। ल ल साथीहरू, अहिले चाहिँ हामी घर आइसकिसक्यौँ। अनि जस ठ्याक्क 5 बजी आइपुगेको थियौँ। अनि आउने बित्तिकै क्विक फ्रेस भएर चाहिँ अहिले म बसिरहेको छु होइन। सो त्यही हो, आज क्विक हामी त्यहाँ आइसक्रिम खाएर चाहिँ डाइरेक्ट त्यहाँबाट चाहिँ अल the way हामी यहाँ आयो, बाटोमा कतै नरोकिकन। अनि यस्तो निन्द्रा लागेको थियो नि होइन, गाडी चलाउँदा निन्द्रा झुप झुप निन्द्रा आउँदै निन्द्रा आउँदै बल्ल बल्ल आइपुग्यो साथीहरू। सो त्यही छ, अब केही छैन। आज चढियो के अरे पेनी फ्यान भन्ने डाँडा चढियो आज होइन। जे होस् रमाइलो नै थियो। अब नेचर लभरहरूलाई चाहिँ बवाल नै हुन्छ, मलाई चाहिँ एकदम मन पऱ्यो डाँडा काँडा होइन। हल्का खोला सोला बगेको सानो खोल्साहरू होइन, टक्क अवे फ्रम the city होइन, अवे फ्रम the town होइन। जे होस् टक्क डाँडामा हावा फेरि यस्तो चलाइदेख्नुभयो साथीहरू, हावाले मेरो क्यापै उडाइदियो, चस्मा खोल पनि हरायो, झनै मान्छे नै हराइदियो साथीहरू। किनभने यस्तो हावा लागेको थियो, यस्तो हावा लागेको थियो, त्यो नर्मल त्यो थिन मान्छे, सिकुडे मान्छे चाहिँ गयो भने चाहिँ प्लिज ढुङ्गा हालेर जानुपर्छ है, नत्र चाहिँ ढुङ्गा नहाली गयो भने चाहिँ उडाउँछ साथीहरू है। मान्छे नै उडाउने खालको हावा चल्दैछ साथीहरू होइन। फर्स्ट टाइम थियो हाम्रो बुढी र मेरो टक्क लाएर। जे होस् चढ्दा उकालोमा अलिअलि गाह्रो भयो जस्तो भयो, तर बिस्तारै बिस्तारै गइयो। जे होस् आनन्दले चिल पारामा आफ्नै पारामा गइयो, पुगियो, माथि गएर एकछिन बसियो, फोटोसोटो खिच्यो होइन। आजको भिडियो यति नै थियो। अब अझै रमाइलो बनाउन खोज्दा खोज्दा पनि सकिएन होइन, किनभने मलाई यस्तो निन्द्रा लागेको छ साथीहरू। अब त्यत्रो माथि चढेको, त्यही माथि यत्रो ड्राइभ गरेर पनि म एकदम थकित छु। त्यही कारणले मैले यो भिडियो योभन्दा मैले अगाडि लान सकिनँ, त्यही भएर यो भिडियो यति नै छ। Thank you so much for watching till now. तर लास्टमा प्लिज नयाँ हुनुहुन्छ भने एकचोटि सब्सक्राइब चाहिँ गरेर जानु होला, सेयर कमेन्ट गर्न मन लाग्छ भने पनि गर्नुहोस्। तर प्लिज नयाँ हुनुहुन्छ भने तपाईँ सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनुहोस् हाम्रो च्यानललाई भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। Thank you so much for watching. See you in next video.